बेनी नगरपालिका वार्ड नम्बर 1 को जो बस्ती स्तरको योजना हामीले यो गत वर्षको 76-70मा कार्यान्वयन हुने योजनाहरू जो हाम्रो 60 लाख विनियोजन गरेका थियौँ, त्यसको कामहरू अहिले लगभग 80% समिति गठन भइसकेर नि निर्माणको प्रक्रियामा छन्।
उम्,
र नगरपालिका स्तरीय कार्यक्रमहरू जो 5 लाखभन्दा बढीका त्यो दुईवटा, एउटा सडक चाहिँ सम्पन्न भइसकेको छ र यो सागर जाने बाटो चाहिँ अब समिति गठन भएर सम्झौताको प्रक्रियामा छ।
उम्, उम्, उम्,
र यो प्रदेशबाट परेको यो प्रदेश सांसद कोषको चाहिँ 75 लाखको 3वटा वार्डलाई समेट्ने गरी 1 नम्बर वार्ड, 2 नम्बर वार्ड र 3 नम्बर वार्डमा चाहिँ यो सर्वे भइसकेको छ।
उम्,
यो पूर्वाधारले हेरेर सर्वे भइसकेको छ, कार्यान्वयन यो ठेक्काबाट गर्ने भनेको छ।
उम्, उम्,
र सङ्घबाट परेको योजना चाहिँ 1 करोडको योजना यो एक महिना, विगत एक महिनादेखि कार्यान्वयनको चरणमा छ र आधा आधा काम लगभग भइसकेको छ र दुई साइडको नाली लगभग 1 किलोमिटरभित्र मेसिनरी वाल, त्यसपछि ह्यान्ड पाइप राख्ने कामहरू सिद्धिएको छ।
उम्।
अब अलिकति अब फिलिङ गर्ने र त्यसलाई लेभलिङ गर्ने कामहरू बाँकी छ।
त्यो 1 करोडको कहाँदेखि कहाँसम्मको योजना?
1 करोड रत्नचौरको यो जिरो जो राष्ट्रिय राजमार्गदेखि 0 किलोमिटरदेखि ठ्याक्कै 1 किलोमिटरसम्मको भित्र त्यसलाई त्यसको भित्र बन्ने पूर्वाधारहरू सबै मेसिनरी वालहरू, नाली, त्यसपछि त्यसलाई फिलिङ गर्ने, बाटो विस्तार गर्ने।
उम्, नाली। उम्, उम्, उम्,
पहिला त्यो 4 मिटरको सानो बाटो थियो, त्यसलाई अहिले बढाएर 8 मिटर 20 सेन्टिमिटरको हामीले यहाँको भेला अथवा यहाँको समितिहरू अथवा यहाँको सबै स्थानीय बासिन्दाहरूको सहमतिले यसलाई चाहिँ कार्यान्वयनको प्रक्रियामा छ।
उम्। यो रोड चाहिँ कहाँदेखि कहाँसम्म जाने रोड हो? कस्तो खालको रोड हो यो?
यो रोड चाहिँ सुरुमा यो ग्रामीण कृषि सडक यो 2056-57 सालदेखि सुरु भएको।
उम्,
यसलाई चाहिँ हामीले रत्नेचौरको 0 किलोमिटरदेखि भकिमले ज्यामरुटकोट, भकिमले बराङ्जा, त्यसपछि मोसुङ डोले, त्यहाँबाट रुमादेखि दरबाङ जोडेर बेनी, यसलाई ग्रामीण कृषि सडकको रिङ रोडको अवधारणामा यसलाई सडक विभागले सर्वे गरेको थियो।
उम्, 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 उम्,
र बिचमा चाहिँ केही योजनाहरू अरे रकमहरू केही थोथरी परेको हुनाले यसले गति लिन सकेको थिएन। अहिले गत वर्ष र अहिले चाहिँ
उम्। गत वर्ष कति परेको थियो?
गत वर्ष नि 1 करोड, अहिले पनि 1 करोड हो।
1 करोड, अहिले पनि 1 करोड परेको।
त्यसलाई चाहिँ सङ्घबाट परेको हजुर।
माथि सङ्घीय उसबाट सरकारबाट। ए।
यसलाई हामीले प्रदेशको र सङ्घकोलाई दुईवटा चाहिँ ओभरल्याप नहोस् भन्ने हिसाबले पहिला सङ्घको चाहिँ जहाँ गरे पनि एकै ठाउँमा काम देख्ने हिसाबले 1 किलोमिटरभित्र गरेका छौँ र प्रदेशको चाहिँ 75 लाख छ, त्योभन्दा अगाडि त्यसलाई मेसिनरी वाल उठाउने, नालीहरू बनाउने, त्यसपछि अगाडि चाहिँ ओपनिङ कटिङ गर्ने कार्यक्रम राखेको छ।
उम्, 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 उम्। यो ग्रामीण कृषि सडकको रिङ रोड अवधारणा कसरी आयो खास?
यो पहिला माथितिर यो माथि हाम्रो ग्रामीण कृषि सडक पछि चाहिँ कृषिजन्य उत्पादनहरू काठपातहरू माथितिर बढी हुने, त्यसलाई चाहिँ निकासी अथवा पैठारी गर्ने अवधारणाले ग्रामीणलाई जति ग्रामीण बस्तीहरूलाई छुनको लागि पहिला सुरु भएको, बिचमा चाहिँ अलिकति अब यो योजनाहरू अलिकति कम पर्ने हिसाबले त्यसले गति लिन सकेन।
उम्, उम्, उम्। बस्तीहरूलाई छुनको लागि। अँ, उम्, उम्,
अब अहिले 18 किलोमिटर सङ्घबाट प्रदेश के अरे सर्वे भइसकेको छ।
उम्, उम्,
18 किलोमिटरसम्म यो अहिलेको उसले ओपनिङ कटिङको कामहरू हुन्छ अहिले
उम्। अँ। ए, प्रदेश र सङ्घको गरेर।
प्रदेश र सङ्घको।
ए, भने यो कृषि उत्पादनलाई चाहिँ बजारीकरणमा सहयोग पुग्ने र बस्तीलाई चाहिँ सडकसँग जोड्नको लागि चाहिँ जुन अवधारणाको साथ यो चाहिँ यो ग्रामीण कृषि सडक यो रिङ रोडको अवधारणा आएको हो।
हजुर, सडकसँग हजुर।
ए, भन्नाले यो अब अर्को आर्थिक वर्षमा पनि कन्टिन्यू हुन्छ सङ्घबाट, कस्तो छ? के पाउनुभएको छ यसको आश्वासन हजुरले?
यसलाई आश्वासन हामीले यसलाई जनप्रतिनिधि तिनवटै वार्डको वार्ड अध्यक्षहरूले प्रदेश सांसद, त्यहाँबाट सङ्घ सांसदहरूलाई र यहाँ आउने अब हाम्रो सम्बन्धित निकायलाई चाहिँ ध्यान आकर्षण गराएका छौँ।
उम्,
र यो नियमित क्रमागतमा नपरे नि त्यो उसमा क्रमागत त अहिले परेको छैन, तर प्रत्येक वर्ष चाहिँ विनियोजन गर्छौँ भन्ने आश्वासन भएर 2 वर्ष चाहिँ लगातार अहिले 1 करोड 75 लाख, अघिल्लो वर्ष 1 करोड 50 लाख छुट्टिएको प्रदेश र सङ्घको।
उम्, उम्, उम्। ए, अँ। प्रदेश र चाहिँ सङ्घको गरेर। ए, अहिले काम भइरहेछ, कति पर्सेन्ट काम भएको छ अहिले 1 करोड?
1 करोडको लगभग 60% काम भइसकेको छ।
भइसकेको छ, काम भइरहेछ।
नाली कम्प्लिट भइसकेको छ, अब अलिकति त्यो 100 मिटर जति बाँकी छ र मेसिनरी वालको चाहिँ पुरा यो
जस्ट प्रदेशबाट छुट्टिएको रकम कहाँ कहाँ कसरी खर्च भइरहेछ? अहिले यहाँ खेल मैदान पनि कुरा गर्नुभएको थियो।
प्रदेशबाट छुटेको चाहिँ 50 लाख चाहिँ राष्ट्रिय खेलकुद परिषदबाट छुटेको रकम त्यसको अब टेन्डर आह्वानमा, बोलपत्र आह्वानमा जाने भन्ने सल्लाह भएको छ यहाँको उपभोक्ताहरू।
उम्, उम्,
अब र अरू यो सानो यो 13 लाख निर्वाचन क्षेत्र विकासबाट छुट्टिएको बजेटलाई चाहिँ समिति गठन भइसकेको छ, त्यो सम्झौता गरेर अब निर्माणको प्रक्रियामा छ, काम सुरु भएको छ।
उम्, उम्, उम्। ए, भनेपछि यो खेलकुद मैदानलाई चाहिँ त्यहाँ के काम गरिन्छ यसको 50 लाखको?
खेलकुद मैदानलाई अहिले राष्ट्रिय लेभलको मापदण्ड अनुसार अब 100 बाई 120को जो राष्ट्रिय लेभलको जो मापदण्डको फुटबल ग्राउन्ड हुन्छ, फुटबल ग्राउन्डको बिच भागलाई त्यसलाई स्थल उन्नति गर्ने र त्यसको साइडमा नाली, पानी नजम्ने हिसाबले नाली बनाउने र बाहिर ट्रेकिङको लागि जो ट्रेकिङ जो रनिङ बन्ने एथलेटिकको लागि बनाउने हिसाबले त्यो मापदण्ड पुग्ने भएको हुनाले त्यो बनाउने कार्यक्रम।
उम्, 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 उम्,
त्यसपछि अर्को वर्ष चाहिँ स्ट्रक्चरहरू अब यो बस्नेहरू अथवा अन्य पूर्वाधारहरू बनाउने भन्ने कुरा भएको छ।
नगरपालिकाबाट जुन वडालाई प्राप्त भएको बजेटबाट के कस्ता कामहरू भइरहेछन्?
नगरपालिकाबाट विनियोजन हुने अब जस्तै एक वार्ड एक उत्पादनको लागि नगरपालिकाले हेर्नेमा हामीले अहिले मिनी टेलर खरिद गरेर यहाँका अगुवा कृषकहरूलाई, जो वास्तवमै अगुवा कृषकहरू चाहिँ जसले वास्तवमै कृषि काम गर्नुभएको छ उहाँलाई मिनी टेलर वितरण गर्ने भनेर लगभग 13 लाख बराबरको हामीले बजेट विनियोजन गरेका छौँ।
कृषकहरूलाई।
त्यसको समिति गठन भइसकेको छ। त्यो अब यो मकै छर्नेभन्दा पहिला यो मकैको सिजनमा चाहिँ ल्याएर हामीले वितरण गर्छौँ। र नगरपालिकाबाट भएको जस्तै विपद व्यातनको शीर्षकको 5 लाखको पनि यो नदीले कटान गर्ने अथवा यो बाटोहरू भत्केको ठाउँमा त्यो पनि समिति गठन भइसकेको छ। र नगरपालिकाबाटै यो पदमार्गको जो 10 लाख बजेट विनियोजन भयो त्यो पनि हिजो मात्रै सम्झौता भएको छ। अब सबै कामहरू अब दिनको हिसाबले, अब अलि लामो दिनको हिसाबले मौसम पुगेर गर्दाखेरि अब निर्माण।
योजनाहरू कार्यान्वयन गर्दाखेरि उपभोक्ताहरूको साथ सहयोग कस्तो छ? स्थानीयवासीहरू के भन्छन्?
यसमा योजनाहरू बस्ती स्तरबाटै आएका योजनाहरूमा बस्ती स्तरबाटै आएको, बस्तीहरूकै भेलाबाट आएर हामीले वार्डबाट निर्णय गरेर नै नगरपालिकामा नगरसभाबाट पारित गरेका योजनाहरू सबै अब सहयोग छ। यहाँ अलिकति समस्या केमा देखिएको छ भनेपछि अब आर्थिक सहयोगमा, आर्थिक जम्मा गर्ने बाटोमा जस्तै काहीँ अलिकति विपन्न ठाउँ अथवा दलित बस्तीमा आर्थिक सहयोग जो नगरपालिकाको नीतिमा 15% बेहोर्नु पर्नेमा उपभोक्ताले बेहोर्नु पर्नेमा अलिकति त्यसमा चाहिँ गाह्रो भएको छ।
उपभोक्ताले हेर्नु पर्ने हो।
श्रमदानको हिसाबले श्रमदानले उहाँहरूले श्रमदान पूर्ण सहयोग भएको छ। आर्थिक जुटाउने कुरामा आर्थिक सहभागितामा अलिकति श्रमदान जुट्ने गरेको छ।
श्रमदान चाहिँ जुट्ने गरेको छ।
उही श्रमदानलाई नै फेरि आर्थिकमा कन्भर्ट गरेर योजनाहरू सम्पन्न गरेको छ।
जस्तै यो सङ्घीयता कार्यान्वयनपछि अब अहिले वडामा धेरै बजेट पनि आएको छ होइन?
हजुर हजुर।
स्थानीयवासीहरू के भन्छन् सङ्घीयताप्रति, उनीहरूको बुझाइ के छ? सङ्घीयताले चाहिँ अब कतिपय सङ्घीयताप्रति असन्तुष्टि पनि जनाइरहेछन् होइन? उस्तै पहिलाकै जस्तो भयो, केही सङ्घीयताले केही दिएन भन्ने खालको हुन्छ। अब कतिपय ठाउँमा चाहिँ विकास बजेटहरू आएका छन्, स्थानीयवासीहरू उत्साहित छन्। रत्नेचौरवासीहरू के भन्छन् सङ्घीयताप्रति, उनीहरूको बुझाइ के छ? सङ्घीयतापछि र यो जनप्रतिनिधि आइसकेपछि सेवा प्रवाहको हिसाबले, विकास निर्माणको हिसाबले उनीहरूले के भन्छन्, कस्तो कुराहरू गर्छन्?
सङ्घीयताप्रति अब हाम्रो वार्डको वार्षिक हिसाबले, वार्डको हिसाबले खासै नकारात्मक त्यस्तो टिका टिप्पणी खासै मैले देखेको छैन, सबैबाट सहयोग भएको छ।
जस्तै सङ्घीयता आइसकेपछि विकास बजेट पनि धेरै आएको र जनताहरू उत्साहित भएको हो।
अलिकति हजुर उत्साहित भएको। त्यसमा मैले देखेको, मैले अब 3 वर्षको अवधिमा हामीले जनप्रतिनिधिले बेहोरेको कुरा के छ भने बजेटहरू प्रशस्तै आएर पनि त्यहाँको जनताहरूको अलिकति क्यापेसिटी बिल्डअप गर्ने, काम गर्ने दक्ष मिस्त्रीहरू नपाउने, त्यो हुँदाखेरि यहाँको युवाहरू अथवा यहाँको बुढोपाकाहरूले काम गर्नेमा अब आफ्नै सिप नहुने हिसाबले अलिकति कहिलेकाहीँ बाहिरबाट खोज्नुपर्ने ल्याउने भएको हिसाबले योजना त प्रशस्तै आएको छ। हाम्रो अब दक्ष जनशक्ति हो भनेपछि सबैलाई काम पुग्ने लगभग 3-4 महिना रोजगार पनि सिर्जना हुने र उहाँहरूलाई 3-4 महिना पुरा काम पुग्छ एउटा हिसाबले।
रोजगारी पनि सिर्जना हुने होइन? पुग्छ।
सबै यहाँको दक्ष जनशक्तिको अलिकति अभाव भएको हुनाले बाहिरकै मिस्त्री।
पहिला चाहिँ बजेट माग्न अब जिल्ला जानुपर्ने, काठमाडौँसम्म धाउनुपर्ने अवस्था थियो बजेट माग गर्न जाँदाखेरि। अहिले त्यस्तो अवस्था छ कि छैन, के छ अहिले?
अहिले त्यस्तो छैन। हामीले बस्ती स्तरको योजना सङ्कलन गर्दाखेरि त्यसलाई वर्गीकरण गरेर कुन योजना बस्ती स्तरबाट हामीले सम्बोधन गर्न सकिन्छ, कुन योजना नगरपालिकाले सम्बोधन गर्न सकिन्छ, कुन प्रदेशले गर्न सकिन्छ, कुन चाहिँ सङ्घले गर्न सकिन्छ र कुन चाहिँ बाहिर पठाउनुपर्छ भन्ने कुरा हामीले वर्गीकरण गरेर नगरसभाबाट पारित गरेर नगरसभाले सक्ने नगरसभाले, नसक्ने फेरि प्रदेशले, प्रदेशबाट पनि सङ्घमा पठाउने खालको योजनाहरू हामीले वर्गीकरण गरेका छौँ।
कुन प्रदेशले सक्छ, सङ्घले?
त्यही टिपोट अनुसार कति काम भयो कति भएनन् भन्ने खालको हिसाबले हामीले हाम्रा अब जो हाम्रो पदाधिकारी हुनुहुन्छ, जो अब सङ्घ प्रदेशमा नेतृत्व गर्ने, उहाँहरूसँग हामीले फिडब्याक गर्ने, डेलिगेसन जाने, उहाँहरूलाई हाम्रो यो काम भएको छ यो भएको छैन भन्ने हिसाबले जानकारी गराउँदाखेरि अब अहिले योजनाहरू प्रदेशबाट पढ्ने पनि अब मेरै वार्डमा अहिले भर्खरै जलजलादेखि यो हाम्रो बेनी नगरपालिकाको पुलको सर्वे भयो, त्यो प्रदेशबाट हेर्ने कामहरू। र एउटा हामीले अघिल्लो वर्ष स्काई ब्रिजको माग गरेका थियौँ, यो बागलुङ नगरपालिका र बेनी नगरपालिका जोड्ने, त्यसको पनि प्रदेशबाट अब सर्वे पठाउने भन्ने कुरा भएको छ। अहिले पहिला जस्तो सबै ठाउँमा धाउने डेलिगेसन जाने अवस्था बिल्कुलै टुटेको छ। हामीले जो सिस्टमले योजनाहरू पठाएका थियौँ त्यो माथिबाट नै कतिपय क्रमागतमा पर्ने र कतिपय हामीले आवश्यक अनुसार राख्ने ठाउँमा योजनाहरू परिरहेको छ।
टुटेको छ। परिरहेछ। स्थानीयवासीहरू, रत्नेचौरवासीहरू अहिले जस उत्साहित छन्, खुसी छन्।
हजुर, अब खास गरी शिक्षा क्षेत्रमा अलिकति हामीले सुधार गर्न सकेका छैनौँ। हामी जनप्रतिनिधि आइसकेपछि यतिको शिक्षाको सम्बन्धी अलिकति गुनासोहरू छन्। अरू पूर्वाधारको विकासको र अन्य सिँचाइको, अन्य यी पुल पुलेसा र यो महिलाहरूको शीर्षक, एकल महिला शीर्षकमा चाहिँ सबैको अहिलेसम्म गुनासो छैन, सबैले उत्साहजनक तरिकाले।
शिक्षामा कुरा गर्नु हजुरले, शिक्षाको क्षेत्रमा हामीले चाहिँ यहाँ के गर्न बाँकी छ?
शिक्षा क्षेत्रमा हामीले जनप्रतिनिधि आइसकेपछि अब कतिपय शिक्षकहरू बढी हुने, विद्यार्थी कम हुने, हाम्रो वार्डको माताहतमा 5वटा विद्यालयहरू छन्। 5वटै विद्यालयहरूको हामी जनप्रतिनिधिले पहिलो चरण अनुगमन गऱ्यौँ, प्रत्यक्ष गरेर त्यहाँको डाटा सङ्कलन गर्ने कुराहरू गऱ्यौँ। त्यसपछि नगरपालिकामा हामीले यसलाई एकचोटि सर्वे गरिदिनु अथवा अनुगमन गरिदिनुपर्छ शिक्षा समिति नगरपालिका भनेपछि पहिलो चरणमा बेनी नगरपालिका 1 को रत्नेचौरबाट नै मेयर साहबको टोलीले सुरुवात गर्नुभएको थियो। त्यसलाई चाहिँ 4वटा वार्डसम्म सुरु गरेपछि 10वटै वार्डको कम्प्लिट गरेपछि त्यसलाई मर्ज गर्ने अथवा कस्तो किसिमले गर्न सकिन्छ भन्ने हिसाबले सुरुवात गर्दा त्यो पुरै कम्प्लिट हुन पाएन। त्यो नहुँदाखेरि नगरपालिकाको पनि अब शिक्षालाई सोचे जस्तो तरिकाले विद्यालय मर्ज गर्ने कुराहरू, शिक्षक
शैक्षिक गुणस्तर वृद्धि गर्ने कुराहरू, त्यो कुराहरू अलिकति।
वृद्धि गर्नेमा अलिकति मैले अलिकति फिलिङ गरेको कुराहरू, त्यसमा कोही ठाउँमा विद्यार्थीहरू 10-12 जना मात्रै हुनुहुन्छ, शिक्षकहरू 4-5 जना छन्, प्राइमेरी लेभल हो खास गरी त्यो समस्या छ। त्यसलाई चाहिँ अब यो हाम्रो वार्डको मात्रै नभइकन राज्य स्तरकै समस्या हो यो। यसलाई कसरी यसलाई कानुन ल्याउन सकिन्छ, यसलाई अलिकति हामीले हेर्नुपर्ने यसो शिक्षाको चाहिँ।
हजुर चाहिँ लाहुरे पनि हो नि?
हजुर, म पहिला इन्डिया आर्मीको
इन्डियन आर्मी हो। अहिले जनप्रतिनिधि भएर काम गर्दाखेरि 3 वर्ष अब लगभग बिताइसक्नु भएको छ होइन? 3 वर्ष हुन लागेको छ।
3 वर्ष
3 वर्ष भयो। कस्तो अनुभव भएको छ खास जनतासँग काम गर्दाखेरि पहिलाको र अहिलेको यो दैनिकी?
काम गर्दा कतिपय कुराहरू आफूले अब गुनासो सुन्ने कुराहरू अथवा आफूले सम्बोधन गर्ने ठाउँमा आफूले गर्न सके, आफूले यहाँको अब समितिबाट गरिरहेको छ, सङ्घ संस्थाको पनि सहयोग भएको छ, उहाँहरूलाई मैले सहयोग माग्छु। त्यसपछि अब नगरपालिकामा सोधपुछ गर्ने कुराहरू, हामीभन्दा माथिल्लो निकायमा सोधपुछ गर्ने कुराहरूमा पनि हामीले अब सोधेर काम गरेको छ। र अब जनप्रतिनिधि भइसकेपछि कहिलेकाहीँ खुसी पनि लाग्छ, जनताको सेवा गर्न पाइयो। र फेरि कतिपय म भूपू सैनिक भएको हिसाबले भूपू सैनिकका केसहरू पनि धेरै आउने गर्छन् र वार्डबाट गर्ने सिफारिसहरू पनि अब वार्डबाटै हुने भयो र भूपूको अब गुवाई बस्ने कुराहरू, पेन्सन क्याम्पका कुराहरू अथवा एमबिसीसम्म पठाउने कुराहरूमा पनि दुईवटा काम एक्लै वार्ड हैसियतले काम चाहिँ गर्न सजिलो भएको छ, सरल भएको छ।
जस यो 3 वर्षको अवधिमा काम गर्दाखेरि जस सहजै भएछ, अप्ठ्यारो केही छैन।
हजुर, सहजै भएको छ। अब 3 वर्ष बितेको मैले त महसुसै गरेको छैन। हेर्नुहोस्,
3 वर्ष भइसक्यो।
3 वर्ष लाग्दैन, काम चाहिँ अब बिजी भइरहन्छ बिहानबाट उठेबाट बेलुकासम्म। अब काम एउटा डायरीमा नोट गरेर एउटा ब्रेकडाउन गरेर त्यसलाई कुन कुनमा म प्राथमिकताको साथ जाने, कुन कामलाई पहिलो गरिदिनुपर्छ, कुन काम पछि गरिदिनुपर्छ भन्ने किसिमले गर्ने हो भने दिनमा 2टादेखि 10वटा, 2टादेखि 15-16वटासम्म काम चाहिँ मैले भ्याएको छु। नगरपालिका अब सानसानो अब कतिपय सुनाइ सुनिन्छ।
कति वर्ष हुनुभयो अहिले खास हजुर?
म अहिले 64।
64 वर्ष हुनुभयो।
हजुर
ए, 64 वर्षको पनि युवा जस्तै हुनुहुन्छ, कुदिरहनु छ जनता सेवा लागि होइन?
हजुर।
धन्यवाद। अरू खास योजना कार्यान्वयनका अरू केही चुनौतीहरू, केही समस्याहरू केही छन् कि कस्तो छ?
योजना कार्यान्वयनको त खासै मैले अलि ठुलो योजनाहरू पऱ्यो भने समिति मार्फत गर्न अलिकति गाह्रो हुन्छ हामीलाई होइन। जस्तै 50-60 लाख पऱ्यो भने त्यो मैले पनि दक्ष जनशक्ति नहुँदाखेरि बाहिरकै ठेक्कामा जाने, त्योहरू बाहिरबाट कामदारहरू जाने गर्दा बाहिरै त्यो पैसा चाहिँ बाहिरै हुने, हाम्रै गर्ने भए गाउँमै लेभलिङ हुन्थ्यो, गाउँकै मान्छेले रोजगार पाउने हुन्थ्यो।
पाउँथ्यो।
जनशक्तिको अलिकति क्यापेसिटी बिल्डअप गर्न सकेको छैन र अलिकति अब जनताहरू पनि युवाहरू अलिकति बाहिरै हुने र बुढोपाकाहरू मात्रै गाउँमा बस्ने त्यो चाहिँ समस्या चाहिँ अलिकति छ हाम्रोमा पनि।
हुनाले Thank you. हस्।